सुरुवात 10 कदम आजादीको हामीले यो सेसन गर्न गइरहेको छौँ। र विशेष गरी के हो भन्दाखेरि कुनै पनि काम सुरु गर्दाखेरि हामीले सुरुमा हामीलाई सपोर्टको जरुरत पर्छ। बिना सपोर्ट हामीले सुरु सुरुमा केही पनि काम गर्नु सक्दैन। यदि हामीलाई सुरुमा सपोर्ट राम्रो छ र दरिलो सपोर्ट छ भने हामी भविष्यमा गएर धेरै राम्रो काम गर्न सक्छौँ। जसरी एउटा इस्कुसको लहरालाई दरिलो थाङ्रा पाएपछि के गर्छ भन्दाखेरि त्यसले त्यो थाङ्राको माध्यमबाट आफ्नो शाखा प्रशाखाहरू धेरै फैलाउँछ र पछि गएर जति दरिलो थाङ्रा पाइन्छ त्यति नै त्यसले फलहरू धेरै नै दिन्छ। र यसरी नै हामीलाई कुनै पनि काम सुरु गर्दाखेरि चाहिँ सपोर्टको हामीलाई दरकार पर्छ। र आज हामी भाग्यवश हामी यो मोदी केयर प्लेटफर्ममा छौँ र मोदी केयर प्लेटफर्ममा यस्तो सपोर्ट चार्टहरू हामीसित छ, सपोर्ट छ, अपलाइनको सपोर्ट, कम्पनी सपोर्टहरू छ, जसको सहारा लिएर हामीले हाम्रो यो बिजनेसलाई अगाडि बढाउन सक्छौँ र हामी यो बिजनेसबाट धेरै सफलता प्राप्त गर्न सक्छौँ। र जसरी आज यो सुरुवात सेसनमा हामी सिक्नेछौँ कि कसरी चाहिँ हामीले 10 कदम आजादीको चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ। र सुरुमा मैले पनि यो मोदी केयर बिजनेस सुरु गर्दाखेरि धेरैवटा रुकावटहरू आएको थियो, धेरै कठिनाइ आएको थियो र कतिवटा सपोर्ट है नपाउँदाखेरि यो काम गर्नुमा हामीलाई असुविधा भएको थियो। तर आज यो कम्पनीको जुन सपोर्ट चार्ट छ यसलाई हामीले राम्रोसँगले बुझेर हाम्रो डाउनलाइनमा हामीले यो सुरुवातलाई हामीले गर्न सक्यौँ भने हाम्रो डाउनलाइनहरू पनि राम्रोसँगले अगाडि बढ्न सक्छ र हाम्रो बिजनेसमा धेरै धेरै ग्रोथहरू आउन सक्छ। र सुरु गरौँ आजको यो सुरुवात सेसन। र सुरुवात 10 कदम आजादीको नम्बर 1 मा छ support chart, goal setting, prospect list, self use, share, sponsor, structure, role model, personal progress अनि डुप्लिकेसन। र यो 10वटा हामीले खुबै ध्यान दिएर आज हामी सिक्ने छौँ। र नम्बर 1 मा छ सपोर्ट चार्ट। र सपोर्ट चार्टमा कसरी काम हुन्छ भन्दाखेरि यो तीनवटा हामीले चक्र देख्न सक्छौँ, जसमा हामी प्रथममा हामी आफै छौँ, त्यसपछि हाम्रो अपलाइन अनि कम्पनी। र यो तीनवटा चक्र जब घुम्छ भने चाहिँ हामीले दुई किसिमको सपोर्ट हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। नम्बर 1 हो अपलाइन सपोर्ट, हो एकदमै जरुरी हो, किनभने अपलाइन यस्तो हो जसले चाहिँ हाम्रो डाउनलाइनलाई हात समातेर हामी अगाडि बढाउन सक्छौँ। र कसैले पनि यो बिजनेसमा कसै नयाँ मान्छेलाई ल्याउँछ भने तपाईँले सर्वप्रथम गर्नुपर्ने काम के हो भन्दाखेरि उहाँलाई सपोर्ट चार्ट बनाएर दिने काम हाम्रो नम्बर 1 मा आउँछ। र सपोर्ट चार्ट बनाउँदाखेरि सर्वप्रथम हामीले जसले स्पोन्सर गर्दैछ है, मान्नुहोस् मैले कसैलाई स्पोन्सर गर्दैछु भने मेरो नाम अनि मेरो दुईवटा फोन नम्बर त्यहाँनिर इन्ट्री गर्ने। त्यसपछि मेरो ग्रोइङ अपलाइनहरू जति पनि हुनसक्छ, डाइरेक्टर हुनसक्छ, सिनियर डाइरेक्टर, इडी है, त्यसपछि यहाँसम्म कि जिबिडीसम्मको पनि हामीले क्रमैले फोन नम्बरहरू दिन, नाम र फोन नम्बर दिएर उहाँलाई बताउन सक्छौँ कि तपाईँले यो बिजनेस सुरु गर्दाखेरि कहीँ पनि तपाईँलाई असुविधा भयो भने तपाईँले यी अपलाइनहरूको फोन नम्बरबाट तपाईँले फोन गरेर तपाईँलाई आएको समस्याको समाधान गर्न सक्नुहुन्छ भनेर हामी उहाँलाई बताउन सक्छौँ। त्यसपछि हामीले फेरि उहाँलाई अर्को support chart, company support chart पनि बनाएर हामीले उहाँलाई दिनुपर्छ। र त्यसमा नम्बर सर्वप्रथममा के आउँछ भन्दा आजादी कल सेन्टर है, कल सेन्टर जसमा हामीले फोन गरेर धेरैवटा कुराहरू हामीले त्यहाँबाट जानकारी प्राप्त गर्न सक्छौँ। यो पनि हामी हाम्रो डाउनलाइनलाई हामीले बताइदिनुपर्छ। त्यसपछि हाम्रो एमएससी भनेको हाम्रो के हो भन्दाखेरि मोदी केयर सर्भिस सेन्टर जो हुन्छ, मोदी केयर सर्भिस सेन्टरको पनि फोन नम्बरहरू त्यहाँनिर हामीले दिँदाखेरि के हुन्छ भने कतिवटा सर्भिसको उहाँले जानकारी लिन सक्छ। त्यसपछि डिपो म्यानेजर है, जसमा तपाईँको अगल बगलमा थुप्रै डिपोहरू हुनसक्छ, त्यो डिपोहरूको पनि तपाईँले नाम र कन्ट्याक्ट नम्बर दिनुभयो भने धेरै नै काम गर्नु सुविधा हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि कम्पनी सपोर्टमा रिजनेबल प्रडक्ट ट्रेनर हुन्छ है, रिजनेबल प्रडक्ट ट्रेनर जस्तै ब्युटी केयरको प्रडक्ट ट्रेनर हुन्छ, वेलनेसको प्रडक्ट ट्रेनर हुन्छ, थुप्रै थुप्रै प्रडक्टहरूको ट्रेनरहरू हुन्छ। उनीहरूको पनि हामीले फोन नम्बर दियो भने धेरैवटा कुराको समस्याको समाधान गर्न सकिन्छ। त्यसपछि खुबै इम्पोर्टेन्ट हुन्छ एएसएम, हाम्रो एरिया सेल्स म्यानेजर हुन्छ है, जसले चाहिँ हाम्रो एरिया अन्डरमा हाम्रो कामहरू गरेर हाम्रो बिजनेसमा आउने असुविधालाई, अडचनहरूलाई उहाँले हटाउने काम गर्छ। उहाँको पनि नम्बर हामीले दिन एकदमै जरुरी छ। जस्तै उदाहरणस्वरूप भन्नु पर्यो भने म दार्जिलिङमा छु र हाम्रो area sales manager mister Tanmay sir हुनुहुन्छ र उहाँसँग हामीले कन्ट्याक्ट गर्न सक्छौँ। कन्ट्याक्ट गरेर उहाँबाट हामीले के के जानकारी लिन सक्छौँ भने हामीलाई कुनै पनि बिजनेस सम्बन्धी कुराहरू उहाँलाई फोन गरेर हामीले जानकारी लिन सक्छौँ। आजादी कल सेन्टरमा हामीले फोन गरेर है हाम्रो बिजनेसबारे कतिवटा इन्फर्मेसनहरू हामीले त्यहाँबाट लिन सक्छौँ। अनि साथसाथमा अझै हामीलाई कम्पनीले सुविधा स्वरूप के दिएको छ भने मिस कल सर्भिस पनि दिएको छ। जस्तै मिस कल सर्भिसमा हामीले हाम्रो पर्सनल बिबीको बारेमा जानकारी लिन सक्छौँ, बोनसको बारेमा जानकारी लिन सक्छौँ, लोयल्टीको इन्फर्मेसन लिन सक्छौँ अनि पासवर्डहरू भुल्यो भने हामीले पासवर्डलाई पनि रिसेट गर्न हामीले यी नम्बरहरूमा फोन गरेर हामीले मिस कल गरेर हामीले जानकारी लिन सक्छौँ। तर यी नम्बरहरूमा मिस कल गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने जुन चाहिँ नम्बरबाट हामीले मोदी केयर एप्समा रेजिस्ट्रेसन गरेको छौँ त्यही नम्बरबाट मात्रै हाम्रो मिस कल सेवा स्वीकार्य हुन्छ। यति चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो सपोर्ट चार्ट जब हामीले रेडी गरेर हाम्रो डाउनलाइनलाई दिन्छौँ भने र त्यसको बाद के हुन्छ भने हाम्रो 50% काम हाम्रो त्यहीँ नै समाप्त हुन्छ र यो सपोर्ट चार्टको माध्यमबाट उहाँले कुनै पनि अडचनहरू आयो भने या त अपलाइनको थ्रुबाट या कम्पनीको थ्रुमा फोन गरेर पनि उहाँले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्छ। र अर्को सेकेन्ड स्लाइडमा हेरौँ है। सेकेन्डमा स्लाइडमा के भन्दैछ भन्दाखेरि गोल सेटिङ है। र गोल सेटिङ गर्नको लागि हाम्रो ड्रिम्स हुन एकदमै जरुरी छ र ड्रिम्सहरू हामीले एकदमै बारिकीमा हेऱ्यो भने हामीलाई के चाहिन्छ भने रिकग्निसन प्रोग्राम, हामीलाई मान सम्मान चाहिन्छ। हामी च्यारिटी है, यानि मतलब हामी कसैलाई हामी दान दिन चाहन्छौँ, तर दान दिनको लागि पनि के हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हाम्रोमा पनि सक्षम धन सम्पत्ति हुनु पर्यो, तब मात्र हामी कसैलाई सेवा गर्न सक्छौँ, पुण्य काम गर्न सक्छौँ है। अनि वर्क लाइफ ब्यालेन्स यानि कि मतलब हाम्रो ब्यालेन्स लाइफ होस् होइन। हामीले यो होइन कि उमेर बितुन्जेल काम गराउनुहोस् भन्ने पनि होइन, हामीले समयमा नै है, हाम्रो समय रहँदा नै हामीले कामहरू गर्न सकौँ। यो हुन्छ हाम्रो एउटा ठुलो घर, हामीले जहिले पनि सोच्छौँ कि हाम्रो एउटा राम्रो घर होस् होइन भन्ने, लग्जरी लाइफ होस् भन्ने सोचेका हुन्छौँ। हाम्रो राम्रो खालके गाडी होस्, फाइनेन्सियली है हामी स्ट्रङ होस्, यानि मतलब हामीले फाइनेन्सियली हाम्रो चाहिँ एकदम स्ट्रङ होस्। त्यसपछि हामी विदेश घुम्न चाहन्छौँ होइन, हामीले हाम्रो फ्यामिलीसँग हामी टाइम स्पेन्ड गर्न चाहन्छौँ, फ्यामिलीसँग समय बिताउन चाहन्छौँ। अनि त्यसपछि हामीले हाम्रो नानीहरूलाई राम्रो खालको एजुकेसन दिन चाहन्छौँ। विशेष गरी हामी मिडल फ्यामिली मान्छेहरूमा यही नै सपनाहरू हुन्छ। तर यदि हामीले यो सपना देखेको छौँ भने त्यसपछि हामीलाई सक्सेस हुनुको लागि कसैले पनि रोक्दैनौँ। अब यी सपनाहरूलाई लिएर हामीले हाम्रो गोललाई सेटिङ गर्न सक्छौँ, हाम्रो टार्गेट सेटिङ गर्न सक्छौँ। तर हामी टार्गेट सेटिङ गर्दाखेरि एकदमै अत्तालिएर टार्गेट सेटिङ गर्नु हुँदैन। हामीले 3 स्टेपमा हामीले टार्गेटलाई सेटिङ गर्न सक्छौँ। सर्ट टर्म गोल है, मिड टर्म अनि लङ टर्म, यो तीनवटा स्टेपमा हामीले हाम्रो गोल्सलाई हामीले सेटिङ गर्न सक्छौँ। सर्ट टर्ममा सोच्नुहोस्, आजदेखि लिएर 6 महिनाभित्रमा तपाईँ यो बिजनेसबाट के चाहनुहुन्छ, 10,000को इन्कम, 15,000को इन्कम या एउटा राम्रो खालके मोबाइल होइन, या तपाईँ सानो एउटा केही चिजहरू चाहनुहुन्छ, यो चिजहरू लेख्नु पर्यो। मिडल टर्ममा यानि मतलब अहिलेदेखि लिएर आजदेखि सुरुवातदेखि लिएर 2 सालभित्रमा मोदी केयरबाट के के चाहनुहुन्छ, 50,000को इन्कम, 1 लाखको इन्कम, गाडी, स्कुटी होइन, कुनै पनि चिज हुनसक्छ जो चाहिँ 2 सालभित्रमा तपाईँले यहाँबाट लिनु चाहनु सक्नुहुन्छ, विदेश यात्रा, यो चिजहरू तपाईँले लेख्नु पर्यो। अनि लङ टर्म आजदेखि उपरान्त 5 सालभित्रमा तपाईँ मोदी केयरबाट 10 लाखको इन्कममा चाहनुहुन्छ, करोडौँको इन्कममा चाहनुहुन्छ, आफ्नो राम्रो खालको घर गाडीहरू लिन चाहनुहुन्छ, यो सबै नै तपाईँले यसरी 3वटा स्टेपमा लेख्नु पर्यो। कुनै पनि ड्रिम्स लेख्नु पर्यो अनि साथमा डेट पनि लेखेको हुनुपर्छ, कुन डेटमा तपाईँले यो लाई चाहिँ पुरा गर्नुहुन्छ, डेट लेखेर कहिले पुरा गर्नुहुन्छ यसलाई तपाईँले लेखेर हेर्नुहुन्छ। अनि जब पनि तपाईँले ड्रिम्स बनाउँदाखेरि चाहिँ एकदमै स्मार्ट हुनुपर्छ, जेन्युन तपाईँको ड्रिम हुनुपर्छ है, स्पेसिफिक हुनुपर्छ, एकदमै जेन्युन हुनु पर्यो। त्यसपछि तपाईँको मेजरेबल यानि कि मतलब भन्दैछ तपाईँले नाप गर्नु सक्नु पर्यो, वाकईमा 6 महिनाभित्रमा लेखेको ड्रिम तपाईँले पुरा गर्नु सक्नुभयो, 2 सालमा लेखेको ड्रिमहरू तपाईँले वाकईमै पुरा गर्नुभयो, यो डेटभित्रमै गर्नुभयो, 5 सालभित्रमा लेखेको ड्रिम तपाईँले वाकईमै पुरा गर्नुभयो, यो चिजहरू तपाईँले गर्नु पर्यो। अनि तपाईँको के हुनु पर्यो, यो ड्रिमलाई तपाईँले के गर्नु पर्यो, टाइम बाउन्ड पनि हुनु पर्यो। यहाँनिर यति टाइमभित्रमा चाहिँ म गर्छु, रियलिस्टिक हुनु पर्यो, रियल हुनु पर्यो तपाईँको होइन, मतलब कर्ममा परिणत हुने खालके तपाईँको चाहिँ सपनाहरू यहाँ लेखेर गर्नुभयो भने तपाईँले अवश्य नै सफलता पाउँछौ। र अर्को स्लाइडमा हेरौँ, 3 नम्बर स्लाइडमा के छ भन्दाखेरि अब यो सपनाहरूलाई पुरा गर्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले प्रोस्पेक्ट लिस्ट बनाउनु पर्यो। हामीले हाम्रो कहाँ गएर काम गर्ने है, सुरुवात कसरी गर्ने भने चाहिँ हामीले एउटा लिस्ट सुरु गर्नु पर्यो। अब लिस्ट यस्तो चिज हो जहाँ हामीले यो वर्षौँदेखि गरेर हाम्रो घरमा कुनै पनि शुभ कार्यहरू हुँदाखेरि, बर्थडे होस् चाहे बिहा होस् होइन, कुनै पनि काम हुँदाखेरि पहिला के गर्छौँ हामीले लिस्ट रेडी गर्छौँ नि त, फल्नालाई बोलाउने, ढिस्कालाई बोलाउने, यो चिजहरू हामीले त्यहाँनिर लिस्ट बनाएर हामीले कमसेकम 150-200 जनाको लिस्ट बनाएर यतिजनालाई चाहिँ हाम्रो घरमा इन्भाइट गर्छौँ भनेर बनाउँछौँ भने त्यसरी नै यो बिजनेस सुरुवात गर्नुको लागि नै हामीलाई लिस्ट बनाउनु एकदमै जरुरी पर्छ। मान्नुहोस् तपाईँले 5 जना मात्रै तपाईँको लिस्टमा छ भने त्यो 5जनाले नाइ भनिदियो भने, 5जनाले यो बिजनेस गर्दिन भने तपाईँ के गर्नुहुन्छ? निराश हुनुहुन्छ नि त। तर तपाईँले करिबन 200-300 जनाको लिस्ट, त्योभन्दा ज्यादाको लिस्ट बनाउनु भएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि 5जनाले पनि तपाईँलाई नाइ, यो बिजनेसमा नाइ भनिदियो भने पनि तपाईँकोमा 200 भन्दा ज्यादाको लिस्ट हुन्छ जहाँ तपाईँले गएर काम गर्न सक्नुहुन्छ। र यो लिस्ट बनाउनु पनि तपाईँले फ्रेन्ड्सको एउटा है स्लाइडलाई हेरेर बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँको साथी जो है स्कुल पढेको साथी, कलेजको साथी, बाटोमा हिँड्दाको साथी, घुम्दाको साथी जति पनि छ उनीहरूको नाम लेख्नुहोस् है। तपाईँले जजमेन्ट नगर्नुहोस्, अनुहार हेरेर जजमेन्ट गर्नुहोस् कि फल्नाले गर्छ ढिस्काले गर्दैन भनेर सबैको नाम लेख्नुहोस्। त्यसपछि आफ्नो परिवारको रिलेटिभहरूको नाम लेख्नुहोस् है, छरछिमेकीको नाम लेख्नुहोस्। तपाईँ कुनै प्रोफेसनलमा काम गर्नुहुन्छ भने त्यहाँको अफिस कलिगहरूको नाम लेख्नुहोस् है। कन्ट्याक्ट फेसबुक हुन्छ, वाट्सएप हुनसक्छ, ट्विटर, कुनै पनि सोसियल मिडियामा रहेको फ्रेन्ड लिस्टहरूको तपाईँले नाम लेख्नुहोस् होइन। त्यसपछि गएर तपाईँले फोन नम्बरमा पनि धेरैवटा तपाईँको फोनको डाइरेक्टरी पठाउनु भने धेरैवटा फोन नम्बर हुन्छ, त्यहाँबाट पनि लेख्नुहोस्। अनि दिन प्रतिदिन मिल्ने जति भेट्नुहुन्छ उहाँहरूको पनि नम्बर लेखेर यसो गरेर तपाईँले 200-300 जनाको नम्बर तपाईँले गरेर लेखेर त्यसपछि तपाईँको अपलाइनसँग बसेर त्यो लिस्टमा तपाईँले फिल्टर गरेर कसरी काम सुरु गर्ने त्यो चिजहरूमा तपाईँले यहाँनिर काम गर्नु सक्नुहुन्छ। र यो लिस्ट बनाउन एकदमै तपाईँलाई जरुरी छ। जबसम्म लिस्ट बनाउनु हुँदैन तपाईँले यो बिजनेसमा अगाडि बढ्न तपाईँलाई एकदमै गाह्रो पर्छ। र लिस्ट बनाएपछि अब हेरौँ यो लिस्टलाई हामीले के गर्नुपर्छ भने के गर्दाखेरि चाहिँ तपाईँले फर्मेटमा हाल्नुपर्छ। यो लिस्ट बनाएपछि सर्वप्रथम नाम लेख्नुहोस् है, जसलाई पनि यो लिस्टमा हाल्नुहुँदैछ नाम लेख्नुहोस्। त्यसपछि फोन नम्बर एउटा हुनसक्छ, दुईवटा लेख्नुहोस्। अनि उहाँले कुन पेसामा गर्नुहुन्छ है, कुन प्रोफेसनलमा हुनुहुन्छ, डक्टर हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ या अफिसमा गर्नुहुन्छ या कुनै क्षेत्रमा काम गर्नुहुन्छ, उनीहरूको प्रोफेसनल पनि लेख्नुहोस् ताकि तपाईँलाई फलोअप गर्नु सजिलो होस्। त्यसपछि तपाईँले फलोअप एकपल्ट होइन, उहाँलाई एकपल्ट फोन गरेर मात्रै सोध्ने होइन, एकपल्ट, दुईपल्ट, तिन, चारपल्टसम्म तपाईँले फलोअप गरेर उहाँको कमिटमेन्ट के के चाहिँ तपाईँले चारपल्ट फलोअप गर्दा पाउनुभयो त्यो चिज पनि तपाईँले त्यहाँ लेख्नुपर्छ ताकि तपाईँलाई भविष्यमा गएर उहाँहरूसित काम गर्नु एकदमै सजिलो हुन्छ है। र यसरी नै अगाडि बढौँ। र अब आउँछ 4 नम्बरमा आउँछ सेल्फ युज है। र जब तपाईँ यो मोदीकेयरमा रेजिस्ट्रेसन गरेपछि सर्वप्रथम तपाईँले प्रडक्टलाई सेल्फ युज गरेको हुनु एकदमै जरुरी छ। जबसम्म तपाईँले प्रडक्टलाई सेल्फ युज गर्नु हुँदैन तपाईँले प्रडक्टको प्रेजेन्टेसन गर्न सक्नुहुँदैन, कसै अरूलाई यो प्रडक्टको बारेमा जानकारी गराउन सक्नुहुँदैन। जस्तै हाम्रो 12 क्याटेगोरीमा 700 भन्दा ज्यादा प्रडक्टहरू छ, त्यसलाई बारी बारी हामीले 700वटा प्रडक्ट युज नगरे पनि जुन जुन चाहिँ हामीलाई एकदमै युजमा आउने काममा आउँछ त्यो चिजहरू चाहिँ हामीले युज गरेकै हुनुपर्छ। जबसम्म तपाईँले यो प्रडक्टलाई युज गर्नु हुँदैन तपाईँले अब्जेक्टिभ ह्यान्डल यानि मतलब आउने समस्यालाई ह्यान्डल गर्नु सक्नु हुँदैन। कसैलाई तपाईँले प्रडक्ट दिनुभयो तर त्यो प्रडक्टको बारेमा उहाँले केही पनि तपाईँलाई भन्यो भने जब त्यो प्रडक्टै चलाउनु भएको छैन भने तपाईँले त्यो प्रडक्टको बारेमा उहाँलाई बताउन सक्नुहुन्न र बुझाउनु पनि सक्नुहुँदैन। अनि तपाईँले सेल्फ प्रडक्ट युज गर्दाखेरि यो दुईटाको साथसाथै अर्को कुरो चाहिँ के हुन्छ भने सबभन्दा ठुलो चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि सबभन्दा ठुलो चाहिँ तपाईँलाई अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पैसामा सेभ हुन्छ, मनी सेभ हुन्छ। यानि कि मतलब तपाईँलाई यहाँबाट 20% को रिटेल कन्ज्युम पनि तपाईँलाई रिटेल प्रफिट पनि तपाईँलाई यहाँनिर भइरहेको हुन्छ, किनभने तपाईँले डिस्काउन्ट प्राइसमा प्रडक्टहरू किनेको हुनुहुन्छ, तपाईँलाई एमआरपीमा किन्न पर्दैन। त्यसैले गर्दाखेरि तपाईँको पैसा पनि यहाँनिर सेभ हुन्छ। अनि अब हामी एकदमै छिटोमा बुझ्ने कोसिस गरौँ। तपाईँलाई प्रडक्ट किन्नुमा अलिकति यो चार्टले हेल्प गर्छ। मान्नुहोस् तपाईँले 3000 को प्रडक्ट गर्नु भने यहाँ देख्नुभएको प्रडक्टहरू लिनुभयो भने है, जस्तै तपाईँलाई अनुहार धुनुको लागि, घरमा चलाउनुको लागि तेल भयो, सफाइ गर्नुको लागि स्टेरी क्लिन भयो, दाँत माझ्नुको लागि भयो होइन, भाँडा धुनुको लागि भयो, आफ्नै पर्सनलको लागि स्याम्पू भयो, फेस वासहरू भयो होइन, नानीहरू छ भने घरमा स्ट्रङ स्मार्ट भयो, चिया हामी खान्छौँ चियापत्ती भयो होइन, हामीलाई डियो भयो होइन, हामीले हेल्थसँग रिलेटिभ हाम्रो मल्टिभिटामिनहरू छ, टोइलेट क्लिनरहरू, यो सबै चिजहरू चलाउनु भयो भने पनि तपाईँलाई मिनिमम तपाईँलाई 3000 को बास्केट तपाईँले यहाँनिर आरामले बनाउन सक्नुहुन्छ। त्यसरी नै 5000मा अझै केही प्रडक्टहरू, यो प्रडक्टहरूलाई तपाईँले प्लस गर्नुभयो भने तपाईँको 5000 को बकेट आरामले बन्न सक्छ। अहिले त यसमा धेरैवटा तपाईँको एसेन्सियल प्रडक्टहरू पनि थुप्रै थुप्रै प्रडक्टहरू एड भइसकेको छ। र यो त्यसपछि 5 नम्बरमा चाहिँ के छ भन्दाखेरि हामीले सेयर गर्नु पर्यो। अब हामीले प्रडक्ट युज गरिसक्यौँ, हामीले प्रडक्ट युज गर्दैछौँ, अब हामीलाई बिजनेस गर्नु छ भने मैले यो प्रडक्टको बारेमा कसैसँग सेयर गर्नु पर्यो। अब सेयर गर्दाखेरि के हुँदाखेरि चाहिँ हामीले एपोइन्टमेन्ट लिनुपर्छ, यानि कि मतलब उहाँलाई हामीले जनाउनु पर्यो कि म अब जहाँ भेट्यो त्यहीँनिर उहाँलाई मोदी केयर विषय लिएर भन्ने होइन। जसरी हामी कोही बेला के हुन्छ भने बिहाहरूतिर भेट्छौँ, कुनै अकेजनमा भेट्छौँ, हाम्रो रिलेटिभलाई भेट्छौँ भने हामी त्यहीँ बसेर हामीले मोदी केयरको बारेमा हामीले सुरु गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोदी केयरको बारेमा जब भन्छौँ भन्दाखेरि चाहिँ के हुन्छ भने उहाँले त्यति ध्यान दिएर सुन्नु सक्दैन, ध्यान दिँदैन, तपाईँको बातलाई त्यति सिरियसली लिँदैन। तर उहाँसँग एपोइन्टमेन्ट लिनुभयो, एपोइन्टमेन्ट लिँदाखेरि तपाईँले फोन युज गर्नु सक्नुहुन्छ है, तपाईँले कसैलाई पनि फोनद्वारा जनाएर, तर फोन गर्दाखेरि तपाईँले एकदमै लामो पिक्चरै चाहिँ नभनिदिनुहोस् है। तपाईँले टेलर होइन, कुनै पनि नयाँ पिक्चर आउँदा के हुन्छ, पहिला टेलर हुन्छ नि त होइन, हामीले टेलर हेरेपछि कस्तो हुन्छ, अब यो पिक्चर चाहिँ हामीलाई हेर्नै पर्ने रहेछ, एकदम कौतूहल हुन्छ नि त, भित्रबाट इच्छा हुन्छ नि त, यो पिक्चर त मलाई हेर्नै पर्ने रहेछ, किन टेलरमा यति धेरै कुराहरू बतायो भने हामी सिकेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि हामीलाई टेलर मात्रै गर्नुहोस्, पिक्चर पुरा नभन्नुहोस्, एकदम कौतूहल जगाउनुहोस् उहाँलाई। त्यसपछि 3 वे कलिङ गर्नुहोस्। मान्नुहोस् तपाईँले जोइनिङ गरेको कसै डाउनलाइनले अर्को तपाईँको डाउनलाइनसँग बात, डाइरेक्ट तपाईँको अपलाइनसँग बात गर्दैछ भने तपाईँ पनि साथमा फोनमा तपाईँ पनि कनेक्ट भएर बसिदिनु भने के हुन्छ भन्दाखेरि चाहिँ उहाँमा कन्फिडेन्स आउँछ। जस्तै इक्जाम्पल म के भन्न चाहन्छु भने, जस्तै मैले मेरो अपलाइनको सपोर्ट लिएर कसै मैले मेरो डाउनलाइनसँग बात गराएँ, तर मेरो डाउनलाइन र मेरो अपलाइनसँग कुनै परिचय छैन भने उहाँहरूको दुई बिचमा त्यति राम्रोसँगले कनेक्ट हुन सक्दैन। तर म पनि बिचमा उहाँसँग फोनमा कनेक्ट भएर बात माऱ्यो भने चाहिँ के हुन्छ भने मेरो डाउनलाइन त मसँग एकदमै राम्रो क्लोजमा छ र त्यसको बदौलत उहाँले के हुनसक्छ, मेरो सपोर्टमा उहाँले मेरो अपलाइनसँग राम्रोसँगले बात मार्नु सक्छ। यसलाई चाहिँ भन्छ 3 वे कलिङ। जब तपाईँले अपोइन्टमेन्ट लिनुभयो है, उहाँसँग पर्मिसन लिनुभयो, अब पर्मिसन लिएपछि है, पर्मिसन लिँदा पनि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा उदाहरण भन्छु। मान्नुहोस् तपाईँको एकदमै राम्रो अब जान पहिचानको मान्छे छ है, तपाईँभन्दा ठुलो हुनुहुन्छ भने उहाँलाई यति भन्नुहोस् कि म एउटा बिजनेस सुरु गर्दैछु है, एउटा म राम्रो काम सुरु गर्दैछु र तपाईँसित सायद हुनसक्छ धेरै अनुभवहरू होला, त्यसले गर्दाखेरि म तपाईँसित बुझ्न चाहन्छु कि मलाई यो बिजनेस गर्दा ठिक हुन्छ कि हुँदैन। तपाईँले मोदी केयर भन्ने जरुरत छैन, बिजनेस गर्दा काम सुरु गर्दा तपाईँसँग अनुभव लिन चाहन्छु, सोधखोज गर्न लिन चाहन्छु, तपाईँ कि मलाई अलिकति सहयोग गर्नुहुन्छ भनेर म तपाईँलाई भेट्न आउँछु भन्ने पाराले हिसाबले उहाँलाई फोन गर्नु भने अवश्य पनि उहाँले के सोच्छ भने ओ मसँग उहाँ यो विषयमा जान्नु आउनु हुँदो रहेछ भनेपछि तपाईँलाई घरमा बोलाउँछ। अनि त्यसपछि तपाईँले आफ्नो बिजनेसको बारेमा राम्रोसँगले उहाँलाई बताएर पनि कन्भिन्स गराउन सक्नुहुन्छ। मान्नुहोस् तपाईँको कुनै साथी रिलेटिभ, अरू रिलेटिभ छ, जस्तै उहाँलाई पनि तपाईँले यो बिजनेसमा ल्याउन चाहनुहुन्छ भनेपछि तपाईँले उहाँसँग एपोइन्टमेन्ट लिँदाखेरि यो पाराले पनि फोन गर्नु सक्नुहुन्छ कि साथी म तिम्रो गाउँमा या त तिम्रो ठाउँमा एउटा बिजनेस सुरु गर्दै थिएँ र तिम्रो नजरमा कोही यस्तो योग्य उम्मेदवारहरू छ भने कृपया मलाई उहाँको कन्ट्याक्टहरू देऊ न, अनि म हुनसक्छ कुनै दिन आउँदैछु र त्यति बेला आयो भने सायद तिमीलाई पनि म भेट्छु होला भन्यो भने के हुन्छ भन्दाखेरि त्यो साथीले उल्टा तपाईँलाई फोन गर्नु सक्छ। किन भन्दाखेरि यस्तो के काम सुरु गर्यो जो चाहिँ मलाई नभनिकन मेरो सपोर्टले अरूसँग काम गर्दैछ भनेर पनि तपाईँसित उहाँ कन्ट्याक्टमा आउनु सक्नुहुन्छ, उहाँलाई डेट टाइम दिनु। अनि जब तपाईँले उहाँले तपाईँलाई डेट अनि टाइम दिएपछि तपाईँले के गर्नु भन्दाखेरि अब प्रेजेन्टेसन गर्नु पर्यो, एकदमै वान टु वान है, बसेर आम्ने सामने बसेर तपाईँले उहाँसँग बात गर्नु सक्नुहुन्छ। होम मिटिङ है, होम मिटिङ गर्नु सक्नुहुन्छ। उहाँले समय दिनुभयो भने उहाँको घरमा गएर मजाले बसेर होम मिटिङ गर्नु सक्नुहुन्छ। अनि परिवर्तनको स्लाइड बताउन सक्नुहुन्छ है। त्यसपछि उहाँलाई बिस्तारै कन्भिन्स भएपछि सेमिनारमा पनि तपाईँले ल्याउनु सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यो सब काम गरेपछि मोटामोटी तपाईँले 48 घन्टाभित्रमा चाहिँ उहाँलाई फलोअप गरेकै हुनुपर्छ। 48 घन्टाभित्रमा तपाईँले उहाँलाई फलोअप गर्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा योग्य उम्मेदवार गुमाइसक्नुहुन्छ। अनि यसको लागि तपाईँलाई है SW5 भन्ने एउटा यो फर्मुला छ, त्यसलाई पनि तपाईँले ध्यानमा दिनु सक्नुहुन्छ। यो SW5 ले के बताउँछ भन्दाखेरि कुनै पनि मान्छे तपाईँको घरमा आउनु भने तपाईँले उहाँलाई आउने बित्तिकै केही चिज अफर गर्नुभयो है, चिया पानी अफर गर्नुभयो भन्दाखेरि के हुन्छ भने कतिजनाले एकदमै तपाईँको अफरको इन्तजार गरिरहेको हुन्छ, फट्टै लिइहाल्छ। कतिजनाले लिनु मान्दैन, फेरि तपाईँले के गर्नुहुन्छ दोबारा भन्नुहुन्छ है, कतिले तेस्रोपल्ट भन्दा लिन्छ, कतिले तपाईँको अफरलाई स्वीकारै गर्दैन। भन्नुको मतलब के हुन्छ भने कोहीले लिन्छ कसैले लिँदैन, तर तपाईँलाई फरक पर्नु हुँदैन, तपाईँले आफ्नो काम चाहिँ लगातार गरिरहनु पर्यो। अनि यो 5 गोल्डन कोइन्सलाई पनि तपाईँले ध्यान पर्यो। कुनै पनि टाइम तपाईँ बाहिर जब काम गर्नु जानुहुँदैछ भनेपछि, प्रोस्पेक्ट गर्नु जानुहुँदैछ भने 5वटा कोइन चाहिँ तपाईँको राइट पकेटमा हालेर जानुहोस्। अनि जबसम्म यो 5वटा कोइन तपाईँको लेफ्ट पकेटमा हुँदैन तपाईँको दिन अन्त भएको छैन भन्ने सोचेर तपाईँले काम गर्नुभयो भने तपाईँ अवश्य नै सफलता प्राप्त गर्न सक्नुहुन्छ। अनि अब हामी 5-6 नम्बर स्लाइडमा के भन्छ भने है, स्पोन्सर गर्नुपर्छ है। स्पोन्सर चाहिँ हामी हतारमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ ज्यादातर हामी हतार हतारमा चाहिँ के गर्छौँ भन्दाखेरि मान्छेलाई जोइनिङ गर्दा केही गर्नु पर्दैन, तपाईँको फोन नम्बर दिनुहोस् या एउटा डकुमेन्ट्स दिनुहोस् भनेपछि हामी उहाँलाई त्यसरी नै जोइनिङ लगाइदिन्छौँ। अनि पछि गएर हामीले पुरा कम्प्लिट स्पोन्सर नगर्दाखेरि चाहिँ धेरैवटा हामीबाट गल्ती हुन जान्छ र हाम्रो डाउनलाइनहरू हामीबाट रिसाएर अथवा उहाँ हामीसँग खुसी नभएर उहाँहरू पछि यो काम पनि छोड्न सक्छ। र कम्प्लिट केवाइसी भनेको जस्तै मान्नुहोस् तपाईँ हवाईजहाजको सफर गर्नुहुँदैछ भने हवाईजहाजमा चढ्नुभन्दा अगाडि तपाईँले कतिवटा चिजहरूलाई चाहिँ फलो गर्नुहुन्छ है। त्यसपछि तपाईँ हवाईजहाजबाट उत्रेर पनि बाहिर जबसम्म तपाईँको गन्तव्यमा पुग्दैन तपाईँसँग कतिवटा चिजहरू चाहिँ कम्प्लिट गर्नुहुन्छ, त्यसको बादमा चाहिँ तपाईँको यात्रा पूर्ण सफल हुन्छ। सेम त्यही अनुरूप तपाईँले कम्प्लिट केवाइसी गर्नु पर्यो एक नम्बरमा। त्यसपछि एनएफटी डिटेल, यानि मतलब यो बिजनेसमा आएपछि उहाँहरूको ब्याङ्क डिटेल्स पूर्ण रूपले तपाईँले भरिदिएको हुनु पर्यो, ताकि उहाँहरूको पहिलो महिनाको है जो इन्कम हुन्छ त्यो चाहिँ उहाँहरूको सहज पसोस् भनेर पनि तपाईँले सपोर्ट गर्नु। त्यसपछि प्यान डिटेल्स है, प्यानको डिटेल्स पनि तपाईँलाई एकदमै जरुरी छ, किनभने राम्रोसँगले पछि काम गरेपछि उहाँको जुन चाहिँ इन्कममा 20% को ट्याक्स डिटेक्स हुन्छ त्यो नहोस् भनेर पनि प्यान डिटेल्स हालिदिनु पर्यो, छैन भने उहाँलाई बनाउनुको लागि भन्नु पर्यो है। त्यसपछि फर्स्ट अर्डरमा हामीले जति सक्दो उहाँलाई लोयल्टी प्रोग्रामबारे बताउनु पर्यो अनि लोयल्टीको प्रोग्राममा हाल्नु पर्यो। त्यसपछि उहाँलाई हामीले है इन्भाइट गर्न सक्नु पर्यो सुरुवातको स्लाइड, सुरुवातमा हैन परिवर्तन यस्तो स्लाइडहरूमा तपाईँले उहाँलाई इन्भाइट गर्नु पर्यो। अनि त्यसपछि सपोर्ट एन्ड लिड गर्नु पर्यो। सपोर्ट एन्ड लिड भनेको चाहिँ के भन्दा उहाँलाई हमेसा हात समातेर तानिरहने होइन, उहाँको हर कार्यमा तपाईँले नजर राखेर उहाँलाई डेमो देखाउनु सिकाउनु पर्यो, प्लान देखाउनु सिकाउनु पर्यो हैन, थुप्रै प्रेजेन्टेसनहरू गर्नु सिकाउनु पर्यो, टेस्टिमोनियलहरू गर्नु सिकाउनु पर्यो। यो सब कामहरू तपाईँले गरेर चाहिँ उहाँलाई कम्प्लिट केवाइसी गरेर एउटा योग्य तपाईँले एउटा डाउनलाइन बनाएर उहाँलाई अगाडि बढाउनु पर्यो। 7 नम्बरमा के छ भन्दाखेरि स्ट्रक्चर। अब हामीले स्ट्रक्चर चाहिँ यस्तो बनाउनु पर्छ जो चाहिँ हाम्रो एकदमै गहिराईमा होस् है, विथ एन्ड डेथ भन्दा डेथमा एकदम गहिराईसँग हुनुपर्छ। हामीले जताभावी त्यता जोइनिङहरू गराएर पनि हुँदैन। जबसम्म तपाईँले आफ्नो अपलाइनसँग बसेर, तपाईँको ग्रोइङ अपलाइन है मेन्टरसँग बसेर तपाईँले कुनै पनि स्पोन्सर गर्दाखेरि मैले यो कहाँ हाल्नुपर्ने, कता स्ट्रक्चर लाउनु पर्ने सोधेर गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने एकदमै राम्रो इन्कम हुन्छ है। Balance structure plus team work छ भने चाहिँ तपाईँको राम्रो इन्कम आउँछ। यो मात्रै होइन, तपाईँ जोइनिङ गरेर तपाईँलाई जता खुसी लाग्यो त्यतै तपाईँले जोइनिङहरू लाउनु भयो भने चाहिँ तपाईँको चाहे जस्तो इन्कम आउँदैन। र त्यसको लागि तपाईँले हमेसा आफ्नो ग्रोइङ अपलाइनसँग अनि मेन्टरसँग बसेर तपाईँले यो स्ट्रक्चरको बारेमा राम्रोसँगले चाहिँ जानकारी लिएर मात्रै तपाईँले जोइनिङ लाउनुहोस्। जहिले पनि जोइनिङ लाउँदा आफ्नो अपलाइनसँग एकपल्ट बस्नुहोस्, यो आएको जोइनिङ मैले कुन साइडमा लाउँदा राम्रो हुन्छ, कता लाउँदा राम्रो हुन्छ जानकारी लिएर मात्रै लाउनु भने तपाईँको एकदमै राम्रो इन्कम आउन सक्छ। नत्र भने तपाईँले यहाँनिर हजारौँजनाको टिम बनाउनै भयो भने पनि राम्रो स्ट्रक्चर छैन भने जस्तो इन्कम तपाईँको यो बिजनेसमा आउन सक्दैन। र 7 नम्बरमा छ है, स्ट्रक्चरमै छ बुझौँ है, राम्रो स्ट्रक्चर कसरी गर्न सक्छ। सुरुमा मान्नुहोस् तपाईँले आफू जोइनिङ हुनुभयो, तपाईँ 7% हुनुहुन्छ र तपाईँले सुरुमा 5 देखि 5,500 को बिजनेस गर्नु, सपिङ गर्नुभयो, जो चाहिँ तपाईँलाई 100 PB आउँछ है, 100 पर्सनल PB आयो। भनेपछि यहाँ तपाईँको इन्कम कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले 189 रुपिस चाहिँ तपाईँको पहिलो इन्कम हुन्छ है। तपाईँको 7%मा तपाईँको 100 PB गर्दाखेरि, याद गर्नुहोस् 100 PB गर्दा, योभन्दा कम्ती गर्दा तपाईँको यो इन्कम हुँदैन। त्यसपछि तपाईँलाई रिटेल मार्जिन, यानि मतलब तपाईँले अब एमआरपीमा किन्नु भएन, डिस्काउन्टमा किन्दाखेरि तपाईँलाई रिटेल मार्जिन चाहिँ कति भयो भने 1080 रुपियाँ तपाईँको रिटेल मार्जिन भयो, यो प्लस भयो। त्यसपछि तपाईँ न्यू जोइनिङ हुनुहुन्थ्यो, त्यसपछि सम 5500को एप्रोक्स तपाईँले अफर पाउनुभयो यो पनि। र टोटल मिलाउँदा तपाईँलाई त्यो महिनाको तपाईँले बेनिफिट हेर्नुभयो भने चाहिँ 1769 रुपिसको चाहिँ तपाईँलाई फर्स्ट मन्थमा बेनिफिट भयो। तर यहाँनिर 100 PB गर्दा, यानि कि मतलब हामीले जति सक्दो मान्छेलाई 100 PB यानि 5 देखि 5,500 को सपिङमा हामीले ल्याउने कोसिस गर्नु पर्यो। त्यस पश्चात दोस्रो स्लाइडमा के छ भन्दाखेरि तपाईँले फेरि दुईजनालाई स्पोन्सर गर्नुभयो र त्यही काम गर्नुभयो, आफ्नो कन्टिन्यू तपाईँले के गर्नुभयो 5-5,500 को सपिङ गर्नुभयो, जो तपाईँको लेभल बढेर 10%मा गयो, अघि 7मा थियो भने अब 10मा गयो। र तपाईँले दुईजना स्पोन्सरलाई पनि त्यही काम आफ्नै डुप्लिकेसन गराउनु भयो, जसरी 100 PB उहाँहरूलाई पनि दुईजनालाई 100 PB गराउनु भयो। अब यो स्ट्रक्चर हुँदाखेरि तपाईँको के हुन्छ भने तपाईँको इन्कम भयो 432 रुपिस भयो है, 432 रुपियाँ भयो। भनेपछि तपाईँ त्यसपछि फास्ट ट्र्याक तपाईँले फास्ट ट्र्याकमा जानुभयो र कम्पनीले अझै उल्टा तपाईँलाई 750 रुपियाँको प्रडक्ट पनि फेरि तपाईँलाई दिन्छ, फास्ट ट्र्याक प्रडक्ट है। त्यस पश्चात तपाईँलाई अझै तपाईँले रिटेल मार्जिन त सेम त्यही नै रहन्छ, 1080 रुपियाँको रिटेल मार्जिन भयो। अनि त्यसपछि रिपर्चेस प्रोग्राममा जानुभयो, तपाईँले फेरि सेकेन्ड गर्नुहुँदैछ रिपर्चेस, जहाँ चाहिँ एप्रोक्स तपाईँलाई 500को तपाईँले यहाँनिर अफर पाउनुभयो र टोटल तपाईँको त्यति बेला तपाईँले बेनिफिट र इन्कम हेर्नुभयो भने 2762 रुपियाँको तपाईँलाई टोटल बेनिफिट भइरहेको हुन्छ। यो तपाईँको राइट स्ट्रक्चर अनुरूप हो। अनि त्यस पश्चात अर्को स्ट्रक्चरमा हेर्नुभयो भने, थर्ड स्ट्रक्चरमा हेर्नुभयो भने अब तपाईँ एसोसिएट सुपरभाइजर हुनुभएको छ 13%मा र 13%मा जानुको लागि चाहिँ तपाईँले के काम गर्नुभयो भन्दाखेरि तपाईँले सर्वप्रथम यहाँनिर 100 PB नै राख्नुभयो। त्यसपछि तपाईँले ABCDEF गरेर जम्मा तपाईँले जम्मा यहाँनिर 6वटाको फ्रन्ट लेग खोल्नुभयो, 6वटा फ्रन्ट लेग खोल्नुभयो र कम्पनीको अनुसार यो स्टार्ट गर्नको लागि एकदमै राम्रो स्ट्रक्चर हो। स्टार्ट गर्नुको लागि 6वटा लेगको स्ट्रक्चर एकदमै राम्रो स्ट्रक्चर हो। त्यसपछि ए र बीले पनि दुई दुईवटा आफ्नो फ्रन्ट लेग ओपन गर्यो, फ्रन्ट लेग खोल्यो है। र उहाँहरूले पनि 100 PB को जुन चाहिँ यो बिजनेसलाई 100 PB लाई कायम राखेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो राइट स्ट्रक्चरले चाहिँ के बताउँछ भन्दाखेरि यहाँ तपाईँको बोनस बनिँदैछ 1323 रुपियाँ, रिटेल मार्जिन 180 रुपियाँ, 1080 रुपियाँ, रिपर्चेस 5000 को, अनि टोटल तपाईँको बेनिफिट हुँदैछ 2903 रुपियाँ। र यो चाहिँ राइट स्ट्रक्चर हो। यो 6वटा लेग स्ट्रक्चर चाहिँ खोलेर तपाईँले सुरुवात गर्नु सक्नुहुन्छ। 8 नम्बरमा छ, 8 नम्बरमा चाहिँ के छ भन्दाखेरि बी अ रोल मोडल। अब हामी यो बिजनेसबाट रोल मोडल बनिनु पर्यो हाम्रो टिमको लागि है। टिमको लागि रोल मोडल बनिनुको लागि चाहिँ सर्वप्रथम के हुनु पर्यो भन्दाखेरि चाहिँ हामी सेल्फ युजर हुनु पर्यो। प्रडक्ट हामी खुदको युज गरेको हुनुपर्छ। प्रडक्ट युज नगरेर अरूलाई मात्रै गराउनु चाहिँ हामी रोल मोडल हुन सक्दैनौँ। र त्यसले गर्दाखेरि हामीले जति सक्दो हामीले प्रडक्ट 100% नै युजर हुनुपर्छ। नत्र भने के हुन्छ भन्दाखेरि कुनै बेला तपाईँको घरमा तपाईँको डाउनलाइन भिजिटमा आयो है, भिजिट गर्न आयो र तपाईँले त उहाँसँग धेरैवटा कुराहरू गर्नुभएको छ, म यसरी प्रडक्ट युज गर्छु, 100% युजर हो, मैले यस्तो यस्तो काम गरेँ, प्रडक्ट चलाएको छु भनेर। कुनै दिन तपाईँको डाउनलाइन तपाईँको टोइलेट सरी बाथरुम र तपाईँको किचनमा भिजिट गर्दाखेरि तपाईँको बाथरुममा तपाईँको बिएन ब्लूको जग्गामा बजारको हार्पिक देखियो, के अरे स्टेरिक्लिनको जग्गामा तपाईँलाई के अरे लाइजोन देखियो हैन, किचनमा तपाईँलाई राइस ब्यान्डको जग्गामा फर्चुन देखियो भनेपछि त्यति बेला तपाईँको अवस्था के हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँ 100% युजर हुन जरुरी छ। अर्को कुरा छ सो प्लान डेली। तपाईँले सो प्लान चाहिँ तपाईँले डेली नै देखाउनु पर्यो। तपाईँले प्लान डेली देखाएको हुनुपर्छ है। जति सफल हुनुहुन्छ भने तपाईँले प्लान डेली देखाउनुहुन्छ, जति प्लान देखाउनुहुन्छ तपाईँ त्यति नै यसमा माहिर हुन सक्नुहुन्छ।
अनि तपाईँको खुदको डेमो किट हुनु पर्यो, एकदमै साफ है, राम्रोसँगले एकदमै राम्रो तरिकाले तपाईँले डेमो किट तयार पारेको हुनु पर्यो। यो होइन कि तपाईँले फर्मेलिटीको लागि डेमो किट होइन, तपाईँले काम गर्नको लागि डेमो किट तयार पारेको हुनुपर्छ। त्यसपछि डेली तपाईँले होम मिटिङ गर्नु सक्नुहुन्छ। र यो कोरोना कालमा जति भन्नु भने अहिले होम मिटिङ तपाईँले गर्नु सक्नु भने तपाईँले अनलाइन ट्रेनिङहरूमा तपाईँले आफूलाई बिजी राख्नु पर्यो। त्यसपछि तपाईँ कोच अनि मेन्टर बनिनु पर्यो। तपाईँ कोच अनि मेन्टर किन बनिनुपर्छ भन्दाखेरि तपाईँ यदि टिमको क्याप्टन हुनुभयो भने तपाईँले एउटै मात्रै टिमलाई तपाईँले चलाइरहनु सक्नुहुन्छ, तर कोच यदि मेन्टर बनिनु भने तपाईँले थुप्रो थुप्रो टिमहरू जेनेरेट गर्नु सक्नुहुन्छ। र कोच मेन्टर बनिनुको लागि तपाईँलाई यो चारवटा अगाडि कुराहरू एकदमै राम्रोसँगले युज गर्नु पर्यो। त्यस पश्चात तपाईँ पावर डिसिजन, एकदमै सही डिसिजन लिन सक्ने है, प्रभावित डिसिजन लिनु, प्रभावी एकदम प्रभावसँगले तपाईँले है कुनै पनि कुरालाई तपाईँले निर्णय लिन सक्ने तपाईँकोमा क्षमता हुनु पर्यो है। त्यसपछि टिचेबल यानि सिक्ने योग्यता हुनु पर्यो, तपाईँकोमा सिक्ने क्षमता हुनु पर्यो। जबसम्म तपाईँमा सिक्ने क्षमता छैन तबसम्म तपाईँ अगाडि बढ्नु नै सक्नुहुन्न। त्यही कारण कुनै पनि परिस्थितिमा तपाईँले सिकि नै रहनुपर्छ, जति नै पैसा कमाउनुहोस् तर पनि तपाईँकोमा सिक्ने योग्यता हुनुपर्छ। त्यस पश्चात तपाईँकोमा पङ्क्चुअलिटी हुनु पर्यो, समयको एकदमै पाबन्द हुनु पर्यो, तपाईँले भनेको समय अनुसार काम गर्नु पर्यो, समय अनुसार चल्नु पर्यो। त्यसपछि अरूको अनुपस्थितिमा है कसैलाई पनि नेगेटिभ कुरा नगर्नुहोस्, डाउनलाइनमा नेगेटिभ कुरा गरेर आफ्नो टिमलाई मैला नपार्नुहोस् है, राम्रो कुराहरू मात्रै हमेसा गरिरहनुहोस्। अनि फलो the system गर्नुहोस्, सिस्टमलाई फलो गर्नुहोस् है। यो 10 देखि 10वटै कुरोलाई सिस्टमलाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै राम्रोसँगले तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। मान्नुहोस् तपाईँले बाइक कुदाउनु हुँदैछ तर बाइकमा ब्रेक छैन भने के हुन्ला? मान्नुहोस् बाइकमा तपाईँको अगाडिपट्टिको तपाईँको एउटा चक्कै छैन भने के हुन्ला, होइन? र बाइक चलाउनुको लागि ब्रेक पनि हुनु पर्यो, चक्का पनि हुनु पर्यो, क्लच पनि हुनु पर्यो, हर चिज हुनु पर्यो, तब मात्रै तपाईँको बाइक कुद्छ, होइन? र त्यसले गर्दा यो 10वटा रुललाई फलो गर्नुहोस्। अनि हमेसा आफूलाई एकदमै रियल रोल मोडलको रूपमा हेर्ने कोसिस गर्नुहोस्। जब पनि बाहिर प्रेजेन्टेसन गर्न जानुहुन्छ भने एकदमै है तपाईँले राम्रो तपाईँको ड्रेसअप हुनु पर्यो, फर्मल ड्रेस हुनु पर्यो है, एकदम तपाईँको बडी ल्याङ्ग्वेज पर्फेक्ट हुनु पर्यो। मिररमा, ऐनामा हमेसा हेर्ने कोसिस गर्नुहोस्। जबसम्म तपाईँले आफ्नो ऐनामा आफूलाई एकदमै सफल है रियल मोडल देख्नुहुँदैन तबसम्म तपाईँ बाहिर गएर प्रेजेन्टेसन सही ढङ्गले गर्न सक्नुहुँदैन। त्यही कारण तपाईँले आफूलाई रियल मोडल बनाउने चाहिँ एकदमै प्रयत्नरत रहनुहोस् है। 9 नम्बरमा चाहिँ पर्सनल प्रोग्रेस। र यो बिजनेसले हामीलाई सुरुमा मैले भनिहालेँ है, पैसाको साथसाथ हामीले पर्सनल प्रोग्रेस पनि एकदमै राम्रोसँगले पाउन सक्छौँ। पर्सनल प्रोग्रेस हुन्छ किनभने यो बिजनेसमा सफल हुनुको लागि चाहिँ सबभन्दा पहिले आफूमाथि काम गर्नुपर्छ, आफूमाथि खर्च गर्नुपर्छ, आफूमाथि नै धेरैभन्दा धेरै काम गरेको हुनुपर्छ। अरूमाथि काम गर्नुभन्दा पहिला आफूमाथि काम गर्नु। र आफूमाथि काम गर्नुको लागि चाहिँ के गर्नु पर्दाखेरि चाहिँ गर्यो भने चाहिँ सबभन्दा पावर प्रेजेन्टेसन गर्न सिक्नु पर्यो तपाईँले, होइन? प्रेजेन्टेसन कसरी गर्ने है, कुनै पनि विषयलाई लिएर कसरी प्रस्तुत गर्ने, यो चिजहरूमा तपाईँले काम गर्नु पर्यो, होइन? तपाईँ मास्टर हुनुपर्छ। तपाईँले समीर मोदी आजादी प्लान है, SMP भन्छ, जो समीर मोदी आजादी प्लानमा तपाईँ मास्टर हुनु पर्यो। अरूको अगाडि राम्रोसँगले तपाईँले समीर मोदी आजादी प्लानलाई राम्रोसँगले बताउन सक्नु हुनु पर्यो, होइन? त्यसपछि के हुनुपर्छ भने तपाईँ मास्टर अफ डेमो हुनु पर्यो, मास्टर the demos हुनु पर्यो, यानि मतलब डेमो देखाउनुमा मास्टर हुनु पर्यो। तपाईँलाई 15वटा डेमो आउँदैन केही फरक पर्दैन, 4टा डेमो देखाउनुहुन्छ तर एकदमै राम्रोसँगले सही तरिकाले के चिज बोल्नुपर्ने, कसरी बोल्नुपर्ने त्यो चिजमा तपाईँले ध्यान दिनुहोस् है। त्यसपछि तपाईँले आफ्नो अपलाइनलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो, अपलाइनसँग राम्रो सम्बन्ध राख्नु पर्यो, अपलाइनको तपाईँले कसरी मान सम्मान गर्नु सक्नुहुन्छ यो कुरो पनि तपाईँले सिक्नु पर्यो, किनभने तपाईँले जस्तो गर्नुहुन्छ तपाईँको डाउनलाइनले पनि त्यस्तै गर्छ। अनि आफ्नो टेस्टिमोनियलहरू, आफ्नो तपाईँको अनुभवहरू अरूसँग सेयर गर्नु सिक्नु पर्यो। जबसम्म तपाईँले आफ्नो टेस्टिमोनियल अनुभवहरू सेयर गर्नु हुँदैन तबसम्म अरू चिज पनि अरूहरू प्रभावित हुन सक्दैन। र टाइम म्यानेजमेन्ट, एकदमै टाइम म्यानेजमेन्टलाई पनि ध्यान दिनुपर्छ। तपाईँले आफ्नो डाउनलाइनलाई 10 बजीको टाइम दिनुभएको छ र तपाईँ पुग्नुहुँदैछ 10:30मा, यो कहिले कदापि हुँदैन। तपाईँ बरु 5 मिनट 10 मिनट अगाडि पुग्नुहोस्, तब नै के हुन्छ तपाईँको राम्रो प्रभाव तपाईँको पर्नुपर्छ। अनि लाइब्रेरिज अफ बुक हुनु पर्यो। तपाईँको घरमा जति सक्दो राम्रो राम्रो मोटिभेसनल किताबहरू भयो, नेटवर्क सम्बन्धी किताबहरू भयो, होइन, नेटवर्क मार्केटिङ सम्बन्धी किताबहरू भयो, जसबाट तपाईले यो बिजनेसलाई अगाडि बढाउन सिक्नुहुन्छ। र लाइब्रेरी हुनु पर्यो हैन, ट्रेनिङ भिडियोज हुनु पर्यो, सक्सेस प्रिन्सिपल बाई मोदी केयर एकाडेमीको भिडियोजहरू हुनु पर्यो। तपाईको मोबाइल ग्यालेरीमा कमसेकम पनि तपाईको यस्तो राम्रो राम्रो ट्रेनिङ्सहरूको भयो हैन, भिडियोजहरू डेमोजहरूको भिडियोहरू चाहिँ तपाईको ग्यालेरीमा एउटा लाइब्रेरी जस्तो बनाएर राख्नुहुन्छ। यो किताबहरूको पनि पिडिएफ फाइलहरू तपाईले समरी बुक्सहरू तपाईले कलेक्ट गरेर तपाईले पढ्नु पर्यो है, पढ्नु पर्यो। र success principle by Modi care यो हमेसा तपाईले याद राख्नुहोस् नयाँहरूले। Success principle by Modi care, Modi केयरको एउटा एकाडेमी हो जसलाई तपाईले सब्सक्राइब गर्नुहोस्। यहाँबाट तपाईले राम्रो राम्रो अनलाइन ट्रेनिङहरू, धेरै किसिमको ट्रेनिङहरू पाउन सक्नुहुन्छ है। अनि अल ट्रेनिङहरूमा चाहिँ एटेन्ड हुनु पर्यो। जति पनि कम्पनीद्वारा गरेको, अपलाइनद्वारा गरेको जति पनि ट्रेनिङ सेमिनार हुन्छ त्यसमा हामीले एटेन्ड गर्नु पर्यो। सुरुवात, रफ्तार भयो, प्रडक्ट ट्रेनिङ भयो, हर चिजमा हामीले चाहिँ यहाँनिर गरेको हुनुपर्छ। अनि एडभान्स वर्कसपहरूमा पनि हामीले भाग लिएको हुनुपर्छ, तब मात्र हामीले गएर यहाँनिर राम्रोसँगले हामीले यो सफलता पाउन सक्छ। अनि लास्टमा चाहिँ के हो भन्दाखेरि डुप्लिकेसन। र डुप्लिकेसन है यानि कि मतलब हुबहु चाहिँ हामीले हाम्रो डाउनलाइनलाई गराउनु सक्नु पर्यो हैन। अनि त्यसरी नै नक्कल गराउनु सक्नु पर्यो। अब यसमा के हुन्छ, लिड बाई एक्जाम्पल हुनु पर्यो हैन। आफू एक्जाम्पल बनेर हाम्रो डाउनलाइनलाई पनि हामीले एक्जाम्पल सेट गर्नु सक्नु पर्यो कि हामीले कसरी डेमो देखाउँदैछु, कसरी प्लान देखाउँदैछु, कसरी प्रेजेन्टेसन गर्दैछु, कसरी हामीले बोल्दैछु, यो सब चिजहरू हामीले सिकाउनु पर्यो, डुप्लिकेसन गर्नु है। True leaders do not create followers है, they create the more leaders. र एउटा सही लिडर चाहिँ कति बेला चाहिँ हामी आफूलाई लिडर मान्छौँ भने त्यो लिडरले चाहिँ आफ्नो थुप्रो प्रशंसा गर्ने प्रशंसकहरू मात्रै थुपार्दैन, तर आफू जस्तै थुप्रै लिडरहरू चाहिँ क्रिएट गर्छ। त्यो चाहिँ सही लिडरको एउटा गुण हो र सही लिडरको पहिचान हो। यदि तपाईँले आफ्नो पछाडि भएको फलोवर्सहरू मात्रै यानि मतलब तपाईँको प्रशंसा गर्नेहरू मात्रै थुपार्नु भयो, तर तपाईँले लिडर बनाउनु सक्नु भएन भने चाहिँ तपाईँ सही लिडर हुनुहुन्न। र तपाईँले होम मिटिङ गर्नु सिकाउनु पर्यो, डुप्लिकेसन गराउनु, कसरी होम मिटिङ गर्ने यो प्र्याक्टिस गराउनु पर्यो। त्यसपछि हैन कन्डक्ट टु रेगुलर मिटिङ है, आफूले रेगुलर मिटिङ गरेर कन्डक्ट गर्नु सिकाउनु पर्यो हैन, कन्डक्ट गर्नु सिकाउनु पर्यो। त्यसपछि प्रडक्ट डेमोजहरू बारेमा तपाईँले सिकाएर चाहिँ तपाईँले डुप्लिकेसनको यो तपाईँले नलेज आफ्नो टिमलाई सेयर गर्नु पर्यो। र हामीले यो 10 कदम आजादीको आज हामीले सिक्यौँ र है आशा गर्छु तपाईहरूले यो चिजलाई राम्रोसँगले बुझ्नुभयो होला है। र यो हाम्रो एकदमै लोकल भाषामा यो ट्रेनिङलाई गरिएको छ र त्यसले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूसम्ममा यसलाई पुर्याउनुहोस्। अनि धेरै कुराहरू यहाँबाट हामीले आशा गरेका छौँ सिक्नुहुन्छ भनेर। अनि है त्यस पश्चात हामी नेक्स्टमा हामी रफ्तारको लागि हामी तयारी बस्छौँ भन्दै तपाईँहरूबाट बिदा चाहन्छौँ।